आज चाहिँ यहाँ चाहिँ लास चाहिँ नै जलाइँदैन, तर अब त्यही भनौँ न मासु सासु के जलाउने हो र यसलाई फेरि लास हालेर पनि परीक्षण गर्नुपर्छ। अझै 6 स्टेप अझै बाँकी छ।
सर, अनि यो विद्युत
फरक के छ भने विद्युतीय गर्दाखेरि महसुल लाग्यो नि, विद्युतको महसुल लाग्यो, यहाँ चाहिँ अक्सिजनको महसुल लागेन, त्यही हो। खर्चिलो भनेको त्यहाँ एउटा मोटर छ, त्यो मोटरले त्यो हावा चलाउने हो, पङ्खा चलाउने हो। अब त्यो मोटर भनेको त्यो विद्युतले नै त्यो खरानी पार्नुको सट्टामा त्यो हावा चलाउने मोटरले कति खान्छ र बिजुली त त्यो त धेरै।
हाम्रो हिन्दू संस्कारभित्र, सभ्यताभित्र, वैदिक सनातन धर्म अन्तर्गत दागबत्ती भन्ने चाहिँ चलन छ। एउटा लासलाई 6 देखि 7 क्विन्टल दाउरा जलेको हामीले प्रमाण पायौँ। त्यसको धुवाँ कति जान्छ वातावरणमा, त्यसलाई मध्यनजर गरेर हाम्रो जले यो मरेको लासलाई न्यूनतम 1 किलो घिउ या तेल, 1 या 2 किलो कपास अथवा कटनको कपडाहरू आदिबाट थोरै न्यून खर्चमा हामीले दागबत्तीको तरिकाले, वेदको विज्ञानको तरिकाले, एउटा आध्यात्म धर्मको तरिकाले यसलाई जलाउन सकिन्छ कि भन्ने हाम्रो यो प्रयास हो।
अब यहाँको हाम्रो नेपालीहरूलाई नेपाली भनेर भन्नासाथ अलिक घृणा गर्छ जम्मैले। यो विदेशबाट आ भनेर भन्यो भने चाहिँ अब हामीले पनि विदेशबाटै आएको जस्तो गरेर हामीले बनाएर चाहिँ विदेश पठाउन सकोस्।
उहाँ हाम्रो भाइले चाहिँ परीक्षण गर्दा गर्दै पहिला सानो बनाएर परीक्षण गरेको हो। यो अहिले चाहिँ पहिला चाहिँ मान्छे हाल्ने बनाउनु पऱ्यो र यो मान्छेको साइजमा छ, तर यही साइजमा पनि फाइनल होइन। लासलाई जलाउने भन्ने बित्तिकै मान्छेहरूमा चाहिँ एउटा धार्मिक एउटा उसले पनि धार्मिक कुरा पनि जोडिन्छ होइन। अब धर्मग्रन्थबाट यसरी पो म पोल्नु हुने हो कि होइन भन्ने कुरा पनि आउला। त्यो कुराहरू त गुरुहरूले चाहिँ अझै के अरे ऊ प्रश्न पार्नुहुन्छ।
अवश्य अवश्य।
जो कोही पनि तपाईँको परिवार बितेको छ भने पैसाको कारणबाट क्रियाक्रम गर्नलाई वञ्चित नहोस्, त्यसमा हामी फुल्ली सहयोग गर्नेछौँ।
75% इफिसियन्ट बनाउन सक्यो भने पनि होइन, 25% मानौ दाउरा हाल्यो, 25% चाहिँ दाउरा लाग्यो भने पनि त 75% त बच्यो नि।
एकजना मान्छेलाई भोको पेटबाट चाहिँ वञ्चित गर्न सकियो भने हामी पक्कै नै धर्म गरेको जस्तो महसुस गर्नेछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
हावा यो चाहिँ मोटरले फ्यानले चाहिँ हावा धेरै हावा दिँदाखेरि त्यसले अक्सिजन बढी पाउँछ र दाउरा प्रयोग नगरेर पनि त्यो शरीरको बोसो आफैले बलेर त्यो चाहिँ आफै नष्ट हुन्छ, के अरे खरानी हुन्छ भन्ने हो। र आवश्यक परेको अवस्थामा, ढिलो भएको अवस्थामा चाहिँ हामीले दाउरा पनि अलिअलि थोरै हामीले मोटामोटी के भन्दाखेरि 75% इफिसियन्ट बनाउन सक्यो भने पनि होइन, 25% मानौ दाउरा हाल्यो, 25% चाहिँ दाउरा लाग्यो भने पनि त 75% त बच्यो नि। अथवा 75को सट्टामा 5 10 10 15% हाले पनि भयो। त्यो गर्दा सकभर नहाले पनि बल्छ भने किन हाल्ने? तर त्यसरी चाहिँ दाउरा चाहिँ केही नभए पनि 75% 80% दाउरा बच्ने भयो भनेदेखि यसले चाहिँ वातावरणलाई पनि वन जङ्गललाई पनि विनाशबाट जोगाउँछ भन्ने हो। हेर्दै जाउँ। अब यहाँ चाहिँ अहिले आज चाहिँ यो परीक्षण हुँदैछ। आज चाहिँ यहाँ चाहिँ लास चाहिँ नै जलाइँदैन, तर अब त्यही भनौँ न मासु सासु के जलाउने हो र यसलाई फेरि लास हालेर पनि परीक्षण गर्नुपर्छ। अझै 6 स्टेप अझै बाँकी छ।
सर, अनि यो विद्युतीय जुन शवदाह गृह जुन पशुपतिमा रहेको र यो शवदाह गृह चाहिँ के फरक छ?
फरक के छ भने विद्युतीय गर्दाखेरि महसुल लाग्यो नि, विद्युतको महसुल लाग्यो, यहाँ चाहिँ अक्सिजनको महसुल लागेन, त्यही हो फरक चाहिँ सस्तो पऱ्यो त्यो।
शुल्क चाहिँ के कति आउँछ? शुल्क के छ? खर्चिलो कति?
खर्चिलो भनेको त्यहाँ एउटा मोटर छ, त्यो मोटरले त्यो हावा चलाउने हो, पङ्खा चलाउने हो। अब त्यो मोटर भनेको त्यो विद्युतले नै त्यो खरानी पार्नुको सट्टामा त्यो हावा चलाउने मोटरले कति खान्छ र बिजुली त त्यो त धेरै। अब त्यो उसको के अरे विद्युतीय सब दाहकोले जति विद्युत खान्छ त्यसको 5% खाला, 5% पनि अन्दाजी 1%, 1देखि 5%
5 मिनट जाला। 1%
5% राखिदिउँ न
भनौँ न, बढीमा 5% खान्छ भन्ने एउटा मान्यो भने पनि विद्युतीय शवगाहभन्दा 95% यो चाहिँ बढी चाहिँ यसको चाहिँ सस्तो पर्यो भन्ने कुरा हो।
1 देखि 2%।
सर, हजुरहरूले यो चाहिँ कति समयमा निर्माण गरिसक्नु भएको हो यो?
यो त यस्तो उहाँ हाम्रो भाइले चाहिँ परीक्षण गर्दा गर्दै पहिला सानो बनाएर परीक्षण गरेको हो। यो अहिले चाहिँ पहिला चाहिँ मान्छे हाल्ने बनाउनु पऱ्यो र यो मान्छेको साइजमा छ, तर यही साइजमा पनि फाइनल होइन।
अब मान्छेको रूपमा आइसक्यो,
यो चाहिँ अब पछि हेरेर अलिकति यसमा चाहिँ सुधारहरू गर्ने, मोडिफाई गर्नुपर्ने कुराहरू अझै पनि छ।
मोडिफाइड गर्नु
त्यस कारणले अब यो यति बनाउनलाई त धेरै समय त लाग्दैन, किनभने यहाँ फलामको पाताहरू काटेर जोड्ने अनि त्यहाँ मोटरहरू फिट गर्ने त्यो कुरा हो।
यो बनाउनको लागि चाहिँ के छ खर्चिलो त्यस्तो केही हुन्छ सर?
खर्चिलो त फलाम सलाम चाहियो होइन, अब मिस्त्री चाहियो, सबै जोड्नु पर्यो र एक्ज्याक्ट यति नै हुन्छ भन्ने त छैन। तर अहिले जस्तो विद्युतीय सब भनौँ न गृह बिजुलीले गर्ने कुराहरू पनि छन्, अब दाउराको कुराहरू पनि छन्। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो एउटा एकपटक बनेपछि हुन त यो फलामको चिज पनि अब धेरै जलाउँदै जाँदाखेरि आफै अलिकति पग्लेर जान्छ होइन, तर चाहिँ खर्चिलो चाहिँ धेरै छैन।
पग्लेर जान्छ।
सर, यो परीक्षण सफल भइसकेपछि देशैभरि पुर्याउने सोच छ कि के छ सर यो?
अब डिमान्ड के हुन्छ, अब पुर्याउने भन्दाखेरि हामीले त्यत्तिकै जता पायो त्यसै पुर्याएर त भएन। मान्छेहरूले मन परायो भने र डिमान्ड गर्यो भने बल्ल बनाउने हो। सुरुमा हामीले अब त्यही एउटा दुईटा बनाएर परीक्षण गरेर लासलाई नै जलाएर मान्छेको चित्त कसरी बुझ्छ। अब यहाँ अब अलिकति कुरा के छ त भन्दाखेरि लासलाई जलाउने भन्ने बित्तिकै मान्छेहरूमा चाहिँ एउटा धार्मिक एउटा उसले पनि धार्मिक कुरा पनि जोडिन्छ होइन। अब धर्मग्रन्थबाट यसरी पो म पोल्नु हुने हो कि होइन भन्ने कुरा पनि आउला। त्यो कुराहरू त गुरुहरूले चाहिँ के अरे ऊ प्रश्न पार्नुहुन्छ होइन।
अवश्य अवश्य अवश्य।
त्यस कारणले अब यहाँ अझै पनि छ कुराहरू चाहिँ छ। यो
यो गरिब दुखीहरूको लागि चाहिँ अलिक कम खर्चिलो हो यो मेसिन?
कम होइन, धेरै खर्चिलो के धेरै कम खर्चिलो। अहिले मैले भने नि त साधारणतया अब लास जलाउनलाई एउटा घाटमा दाउरा साउरा हुन त पहाडतिर त दाउरा किन्नु पर्दैन, आफैले सबैले दाउरा उठाएर लगेर चाहिँ होइन जम्मा गरेर लगेर गर्छन्। तर जस्तो काठमाडौँ जस्ता अब यो ठुल्ठुलो घाटहरूमा त त्यहाँ चाहिँ दाउरा किन्नु पर्यो होइन, अनेक त्यहाँ प्रोसेस गर्नु पर्यो। यो राखिदियो भने अब खर्च कम हुने हुनाले त्यो लासको दाह संस्कार गर्न त पनि धेरै कम हुने हो।
धेरै धेरै कम हुने भयो।
सर, यो परीक्षण भइसकेपछि चाहिँ कति जतिमा चाहिँ बिक्री गर्न सकिएला यो?
विवाद
त्यो त त्यो परीक्षण गरेर यो फाइनल के अरे उसको फाइनल रूप आएपछि, तर त्यो बनाउनलाई जस्तो भनौँ न यसको मूल्य निकाल्नु पर्यो भने सबै फलाम कति लाग्यो, कति मोटर भयो, सबै हिसाब त गर्नु पर्यो नि।
रूप आएपछि मात्रै थाहा।
त्यो भएर कति भन्ने कुरा अहिले नै ठक्कै यति भन्न सकिँदैन।
टेन्टेटिभ रेन्जमा चाहिँ कति जति
रेन्ज कति जान्छ भाइले भन्नु पर्यो त्यो चाहिँ
अहिलेसम्मको
6 लाखसम्म चाहिँ जान्छ होला अहिलेको
अहिलेको पिरियडमा,
त्यसलाई मोडिफाई राम्रो हुँदा 10 लाख राखिदिउँ न एकछिनको लागि, माथि
उसमा। अब पछिको उसमा योभन्दा राम्रो हुनुपर्छ।
होइन।
यो स्टिलको हाल्नु पर्यो, यो अहिले उसको हालेको छु, सेतै स्टिलको हालेर जम्मै कभर स्टिलकै भयो भने विदेशबाट आएको जस्तो पनि हुन्छ।
मोडिफाई हुँदा मोटामोटी 10।
अब यहाँको हाम्रो नेपालीहरूलाई नेपाली भनेर भन्नासाथ अलिक घृणा गर्छ जम्मैले। यो विदेशबाट आ भनेर भन्यो भने चाहिँ अब हामीले पनि विदेशबाटै आएको जस्तो गरेर हामीले बनाएर चाहिँ विदेश पठाउन सक्यो भने त्यही राम्रो हुन्छ।
जस्तो यसको एक्सपेक्टेड आयु, जस्तो यसको पनि त कति वर्षसम्म अथवा कतिवटासम्म चाहिँ टेन्टेटिभ सबहरूलाई चाहिँ यसले दाह संस्कार गर्न
यो चाहिँ परीक्षण
त्यही हो त्यो।
के रहनु
गरेरै हेर्नुपर्छ। अहिले नै हामीले यति हुन्छ भनेर भन्न सकिँदैन। कमसेकम यसमा 100वटा लास जलाएसम्म यतिको हुन्छ होला अहिलेको उसमा अनुमानमा।
अब यहाँ यस्तो हो के, यो जुन यो छ नि फलामको बनेको हो, फलाम पनि त त्यो नरम फलामको प्रयोग गरेर त त्यो गइहाल्छ। त्यस कारणले राम्रो फलामको स्टिलको अझै यहाँ चाहिँ त्यस्तो किसिमकोहरू गर्दाखेरि त्यो बनाएर नबनाएसम्म टेन्टेटिभ कस्ट चाहिँ आउँदैन। ल यसो भनौँ न मोटामोटी 5 लाखको वरिपरिको होइन,
अहिलेलाई
अहिलेको।
अहिलेलाई 5 लाखको वरिपरि। अब त्यसमा क्वालिटी बनाउँदाखेरि 6-7 लाख पनि पर्न सक्छ होइन।
अब साइजको कुरा पनि आयो, त्यसले गर्दाखेरि अब 5 देखि 10 लाखको बिचमा
एभरेजमा
ठ्याक्कै यही हो,
एभरेज।
भनेपछि 5 देखि 10 लाख, धेरैमा 10 लाखभन्दा बढी पर्दैन
पर्दैन
पर्दैन पर्दैन।
अहिलेको अवस्थामा हेर्दा।
होइन, साह्रै महँगो पनि त बनाउनु भएन।
यो त अब सस्तोको लागि
यो चाहिँ कस्तो हुन्छ हुनु पर्यो भने चाहियो भनेदेखि यो चाहिँ बोकेर अर्को ठाउँमा सार्न पनि सकिने होस् भन्ने किसिमको पनि त हुनु पर्यो नि। अब ठुलो जस्तो ठुलो ठुलो यो शवहरू चाहिँ जलाउने ठाउँहरूमा एकदमै ठुलो हुन्छ, बोकेर लैजान सक्दैन होइन, एक ठाउँबाट
पोर्टेबल पनि चाहियो।
यो चिज त फेरि जहाँ पायो त्यहाँ बोकेर लानु पनि भएन नि।
होइन होइन यस्तो हो नि, मानौ अब सार्नु पर्यो होइन,
अलिकति सार्नेसम्म चाहिँ ठिकै छ।
होइन सार्नु पर्यो, बोकेर पनि लैजान सक्ने नि त हुनु पर्यो नि।
हामी त्यही बोक्नको लागि यहाँ राखिदियो नि त, कुर्सी राखेर
जस्तो यसलाई यहाँ बनाएर
यो त गाउँ गाउँ पुर्याउनु पर्छ।
गाउँमा पुऱ्याउनलाई त्यही लानलाई सजिलो हुने गरेर पनि बनाएको छौँ अहिलेको उसमा चाहिँ।
गाउँ गाउँमा हरेक नगरपालिकामा
लानलाई सजिलो हुनुपर्छ, त्यो एकै ठाउँमा त्यो ठुलो बनाएर हुँदैन।
अब यो हामी काम चालु पनि गरौँ, अब कुरा गर्दै गरौँ नि त। अब यही मात्रै कुरा गरेर केही भएन।
हुन्छ, ठिक छ, यसलाई सुरु गरौँ, यसलाई
यसलाई कसरी बल्ने छ
यो पनि
सुरु गरौँ।
होइन, के
हामी
ल ल पञ्च यो उ गरिदेऊ त।
कसरी बल्ने रहेछ भन्ने कुरा प्रत्यक्ष
यसको प्रोसेस सुरु गर्छौँ।
आऊ
अलिकति यो डाक्टर महावीर पुन्ज्यूले राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट यो आध्यात्मिक क्षेत्र कतिको जुटिएको छ भन्ने चाहिँ उहाँलाई पत्रकार बन्धुहरूले चाहिँ प्रश्न गरेको हुँदा र उहाँले गुरुजीले नै यसको व्याख्या गर्नुहुन्छ भनेको हुँदाखेरि मैले अलिकति प्रस्तुति गरिदिन्छु।
एउटा भिडियो सानो 1 मिनटको हालिदिनु,
हाम्रो हिन्दू संस्कारभित्र, सभ्यताभित्र, वैदिक सनातन धर्म अन्तर्गत दागबत्ती भन्ने चाहिँ चलन छ।
सानो भिडियो 1 मिनट।
दागबत्ती भनेको दाह संस्कार गर्दा त्यो बत्तीमा घिउ मुसेर तेल मुसेर मान्छेलाई चाहिँ दागबत्ती दिने चलन छ छोरा नातिहरूले। यो वैदिक विज्ञानको आधारमा चाहिँ दागबत्तीद्वारा नै लास जल्ने हो भन्ने भनाइ रहेछ। तर हामीले अहिले चाहिँ यो दाउराबाट जलाइरहेका थियौँ। एउटा लासलाई 6 देखि 7 क्विन्टल दाउरा जलेको हामीले प्रमाण पायौँ। 6 देखि 7 क्विन्टल दाउराले कति प्रदूषण गर्छ, त्यसको धुवाँ कति जान्छ वातावरणमा, त्यसलाई मध्यनजर गरेर हाम्रो जले यो मरेको लासलाई न्यूनतम 1 किलो घिउ या तेल, 1 या 2 किलो कपास अथवा कटनको कपडाहरू आदिबाट थोरै न्यून खर्चमा हामीले दागबत्तीको तरिकाले, वेदको विज्ञानको तरिकाले, एउटा आध्यात्म धर्मको तरिकाले यसलाई जलाउन सकिन्छ कि भन्ने हाम्रो यो प्रयास हो। हाम्रो यो अनुसन्धान चलिरहेको छ। सानो परीक्षण हामीले चाहिँ योभन्दा पहिला हामीले गरिसकेका छौँ। जस्तै पाडाको पुरै खुट्टा, टाउको, त्यसको बोसोहरू, भुँडी आन्द्राहरू हालेर हामीले जलायौँ। लगभग एउटा मान्छेको लास बराबरको मासु हाल्दा त्यो जल्यो। 45 मिनटमा हामीले जलाउन सफल भयौँ। अब लास नै पुरै राखेर जलाउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो, हाम्रो सोच। यसको मुख्य लक्ष्य भनेको जलवायुमा आएको परिवर्तनलाई न्यूनीकरण गर्नको लागि र सामान्य से सामान्य मान्छेले पनि, एउटा गरिबले पनि चाहिँ दाह संस्कार गर्न सकोस्, सामान्य 1-2 हजारमा दाह संस्कार होस्। अहिले 12 देखि 15 हजार दाह संस्कारमा खर्च भएको हामीले पाएका छौँ।
10 mm
2 देखि 3 हजारभन्दा माथि नजाओस् र दाह संस्कार हुँदै तस जलवायुमा आएको परिवर्तनलाई पनि न्यूनीकरण गरोस्, प्रदूषण नहोस् धेरै भन्ने हाम्रो उद्देश्य हो।
3 mm, यो त 10 mm, यो 1.5 mm,
अब हामीले यसलाई अब उहाँले गरेको महावीर पुन्जीको सल्लाह र वेदको तर्फबाट, एउटा वेदको विज्ञानको तर्फबाट हामीले पनि सल्लाह दिएर हामी धेरैजना मिलेर यसलाई चाहिँ गर्न खोजेका छौँ।
यो त फेरि 3 mm को छ।
यो परीक्षण सफल होस्। अब आज हामीले अब सेकेन्ड अन्तिम परीक्षण, लास राख्नुभन्दा पहिला लास बराबरको अझै एउटा मासु राखेर आज हामी प्रयोग गर्छौँ। यो हजुरले यो जलेको यो क्यामेराहरूले, यो टेलिभिजनहरूले खिचोस् र सर्वव्याप्त विश्वमा यो पुर्याओस्। अहिले हामीले अमेरिकन गभर्मेन्टहरूले पनि त्यहाँ वेबसाइटहरूमा पाइएको छ कि अब अरू भुइँमा गाडिने लासहरूलाई अब जलाऊ, हाम्रो जमिन हाम्रो देशमा चाहिँ अब जग्गा पुग्दैन तिमीहरूलाई भनेर भनेको छ। सायद हामीले यस्तो मेसिन आविष्कार गरेर विश्वबाट चाहिँ आयातित गरिन्थ्यो नेपालमा भूमि, नेपालको भूमिमा पनि हामीले आविष्कार गरेर अमेरिका, जापान अरू विश्वलाई पनि हाम्रो टेक्निक्स दिन सकौँ भन्ने उद्देश्य पनि हामीले राखेको हुँदा सबै सम्पूर्ण नेपाली दाजुभाइ र विश्वमा बसेर हेर्नुभएका सम्पूर्णलाई अनुरोध गर्छु कि यो हामीले गरेको आविष्कार विश्वमा जाओस् र नेपालीको एउटा गौरव बढोस्, एउटा पहिचान देओस् र पर्यावरण प्रकृतिलाई पनि संरक्षण गरोस्, ग्लोबल वार्मिङलाई चाहिँ न्यूनीकरण होस् भन्ने उद्देश्य हाम्रो भएको हुँदा अब हामीले यसलाई तुरुन्तै अब यसको प्रयोग गर्न सुरु गर्छौँ। हजुरहरूले यसलाई राम्रोसँग प्रस्तुत गरिदिनु होला। अस्तु, आदेश। ल।
लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालका पिआरएन चिफ विष्णु भण्डारीज्यू हुनुहुन्छ। यहाँले भर्खरै लायन्स डिस्ट्रिक्ट 325 I नेपालको क्याबिनेट मिटिङ सम्पन्न भयो। यहाँहरूको क्याबिनेट मिटिङ कस्तो भयो र अब वर्षका कार्यक्रम योजनाहरू के कस्ता छन्, अलिकति बताइदिनुहुन्छ कि?
धन्यवाद। हाम्रो ऐतिहासिक कार्यक्रम 23-24 को कार्यक्रम पहिलो क्याबिनेट मिटिङ हामीले भर्खरै लगभग 1200 जना देशभरिका लायन्सहरूको उपस्थितिमा सभ्य र भव्य तरिकाबाट हामीले सम्पन्न गरेका छौँ। यो कार्यक्रम सफल बनाउन आउनुहुने बागलुङ, बेनी, पोखरा, लमजुङ, काभ्रे लगायत 13वटा जिल्लाबाट आउनुहुने सम्पूर्ण लायन्स प्रेमी साथीहरूलाई, मनकारी लायन्स साथीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र यत्रो भव्य कार्यक्रममा तपाईँहरू आउनुभयो, यो हजुरको मिडिया मार्फत उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू नआइदिएको भए यो कार्यक्रम सफल हुन अलि गाह्रो हुन्थ्यो होला। तपाईँहरूको उत्साहपूर्ण सफलताले सफलता मिलेको छ र यस बिचमा हाम्रा डिस्ट्रिक्ट गभर्नर अहिलेका हाल 24-25 का गभर्नर विनोद ढुङ्गानालाई सम्झन चाहन्छु। उहाँले ल्याएका स्लोगन अहिले चार पाँचवटा क्लथहरू ल्याउनु भएको छ। घरदेखि घाटसम्म भन्ने एउटा प्रोग्राम ल्याउनु भएको छ। त्यो भनेको अहिले भर्खरै हामीले महावीर पुनको एउटा कार्यक्रम पनि हेऱ्यौँ, त्यो पनि हामीलाई मिल्दोजुल्दो भएको हुनाले मैले यो कार्यक्रममा बदनजीले बोलाउनु र म आएको हो। घरदेखि घाटसम्म भन्ने कुरा कोही पनि आफ्नो परिवार पैसाको कारणबाट क्रियाक्रम गर्नलाई वञ्चित नहोस् भनेर लायन्सले त्यो कार्यक्रम अगाडि सारेको छ। यो मिडिया मार्फत म भन्न चाहन्छु कि जो कोही पनि तपाईँको परिवार बितेको छ भने पैसाको कारणबाट क्रियाक्रम गर्नलाई वञ्चित नहोस्, त्यसमा हामी फुल्ली सहयोग गर्नेछौँ। अर्को कार्यक्रम उहाँले ल्याउनु भएको छ क्लोथ ब्याङ्क। नेपालमा कति अधिकांश मान्छेहरू कपडा लाउन नपाएर चाहिँ नाङ्गे अब भएको अवस्था छ। यी चाहिँ हामी हाम्रो नजरबाट टाढा छौँ, हामी त्यो नजरमा पुग्न पनि सकेका छैनौँ, तर लायन्स पुगेको छ र हामी त्यही दौरानलाई परिपूर्ति गर्नको निमित्त हामीले क्लोथ ब्याङ्कको धारणा लिएका छौँ। राम्रा कपडाहरूलाई वास गरेर ती धोएर पट्याएर ती ठाउँहरूमा जहाँ नाङ्गा भएका महानुभावहरू हुनुहुन्छ त्यसलाई नाङ्गोपन दूर गर्नको निमित्त हाम्रा कपडाहरूले परिपूर्ति हुन्छ भन्ने हामीले ठानेका छौँ। अर्को चाहिँ कुनै मान्छे भोकका कारणबाट नमरोस् ल, त्यस कारणले हामीले खाद्यान्न ब्याङ्कको अवधारणा ल्याएका छौँ। यसलाई परिपूर्ति कसरी गर्छौँ भन्नुहुन्छ भने कसैका बर्थडे हुन सक्छन्, हामीले केक काटेर बर्थडे सेलिब्रेसन गरेर हामी युरोपियनतर्फ जानुपर्ने आवश्यक छैन। त्यो केक काट्ने पैसा, केकलाई तिर्ने पैसा हामी क्लोथ के अरे एउटा एक बोरा चामल दिउँ, दान गरौँ, मुठी दान गरौँ, त्यसले एकजना मान्छेलाई भोको पेटबाट चाहिँ वञ्चित गर्न सकियो भने हामी पक्कै नै धर्म गरेको जस्तो महसुस गर्नेछौँ। यस्ता कुराहरू चाहिँ डिस्ट्रिक्ट गभर्नर के अरे चाहिँ यो अहिलेको कार्यकालमा ल्याउनु भएको छ। र म यस बिचमा हाम्रा राजन लम्साल भन्लाई सम्झन चाहन्छु, जसले यो लायन्सको सुरुवात गर्नुभयो, जसले मलाई मेम्बर बनाउनु भयो र मलाई यो टिममा अवगत बनाएर यो चाहिँ बोल्ने मौका दिनुभएको छ। यी सबै राजन लम्सालपट्टि पनि उहाँ इन्टरनेसनल डाइरेक्टरको चाहिँ उम्मेदवार हुँदै हुनुहुन्छ र अर्को वर्ष उहाँको यो नेपालको क्यान्डिडेटबाट उहाँ जाँदै हुनुहुन्छ। उहाँलाई पनि यो बिचमा सम्झन चाहन्छु। धन्यवाद।
अनि तपाईँ पिआर इन चिफ हुनुहुन्छ, जो चाहिँ मिडिया हेर्ने डिपार्ट पनि हो। यहाँहरूले गर्नुभएका सर्भिसका कामहरू, लायन्सले गरेका गतिविधिहरू चाहिँ सञ्चार क्षेत्रमा कम आएको जस्तो लाग्छ। यहाँहरू मिडियामा कम आउनुको कारण चाहिँ के सर्भिस गर्ने, प्रचार कम गर्ने भन्ने हो कि किन हो?
धन्यवाद। यो क्वेसन धेरै ठाउँमा उठेको छ र यहाँले उठाइदिनु भयो। मिडियाका साथीहरू यो धनीमानीको संस्थाको रूपमा हेर्नु भएको जस्तो लाग्छ। हामी धनीमानीका संस्था होइनौँ, हामी मनको धनी मान्छे हौँ र हामीले कमाएको केही अंशहरू दान गरौँ। यो लायन्सको माध्यमबाट संसारको मानवीय संस्था जो 106 वर्षको इतिहास बोकेको संस्था छ, जसको इतिहास 207वटा राष्ट्रमा फैलिएको छ, त्यस्तो संस्थाको माध्यमबाट केही गरौँ भनेर हामी मनकारी लायन्स हौँ। हामीसँग धन छैन, तर यसको न्युजहरू प्रसारण गर्दा धनी हुन्, त्यस कारणले न्युज धेरै हालिदिनु पर्दैन जस्तो लाग्यो होला हाम्रो चाहिँ पत्रकार साथीहरूलाई। पत्रकार साथीहरूले हामीले जेन्युन काम गरेका छौँ, हामीले कमाएकै पैसा चाहिँ दान गर्ने हो, हामीलाई बाहिरबाट केही फन्डहरू आउँदैन। त्यस कारणले हजुरहरूसँग हातेमाले गरेर हाम्रा कुराहरू हामी मानवीय सेवा गर्ने कार्यक्रम लिएर नै जान्छौँ जनमानससँग, ती कुराहरूलाई हजुरले चाहिँ जनमानससँग पुर्याइदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। यो जो भनाइ छ त्यसलाई चिर्दिनको लागि पनि हजुरसँग अनुरोध गर्न चाहन्छु। यो भनाइ धेरै ठाउँबाट आएको छ र अहिले मलाई त्यो पैसा पनि उठाउनु भयो, त्यसको लागि हजुरसँग विनम्र निवेदन गर्न चाहन्छु। हामी मनकारी लायन्स हौँ, धनी छैनौँ र धन भएका मान्छेहरू कतै होलान्, तर हामी नभएका भए पनि मन भएर समाजसेवा गर्न हामी आएका हौँ।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ।
जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।